विद्यालय शिक्षामा विद्यार्थीले पढाई बीचमै छाड्ने क्रम रोक्नुपर्ने विषयको समय समयमा निकै चर्चा चल्छ, तर क्याम्पसमा यस विषयमा चर्चा त होइन, कति विद्यार्थीले बीचमै पढाई छाडे भनेर खोजीनीति नै गरिदैन। उच्च शिक्षाका विद्यार्थीले बीचमै पढाई छाड्ने दर भयावह देखिएको छ। विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा भर्ना भएका विद्यार्थीमध्ये झण्डै एक चौथाई अर्थात् 24.1% विद्यार्थीले बीचमै पढाई छाड्ने गरेका छन्।
महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस अन्तर्गत विज्ञान संकायमा भर्ना भएका विद्यार्थीमध्ये 24.4% विद्यार्थीले बीचमै पढाइ छाड्ने गरेका छन्। त्यस्तै व्यवस्थापन संकायका 23.7, मानविकी संकायका 26.7 र शिक्षा संकायका 19% विद्यार्थीले बीचमै पढाइ छाड्ने गरेका छन्। जनप्रशासनमा अध्ययन गर्ने अधिकांश कर्मचारी छन्। सरुवा भएको ठाउँमा जानुपर्ने भएकाले यसमा पनि बीचैमा पढाइ छाड्ने दर झन उच्च छ। जनप्रशासनको स्नातक तहमा बीचमै पढाइ छाड्ने दर 48% छ। विज्ञान संकायमा अध्ययन गर्ने विद्यार्थीले चिकित्सा शास्त्र, इन्जिनियरिङमा पनि प्रवेश परीक्षा दिएका हुन्छन्, तर परीक्षाको नतिजा सार्वजनिक नभएको अवस्थामा वा असफल भएको अवस्थामा पढ्नबाट वञ्चित हुनु नपरोस् भनेर उनीहरू विज्ञान संकायमा भर्ना हुन्छन्। पछि चिकित्सा शास्त्र र इन्जिनियरिङमा नाम निस्केपछि उनीहरूले यता छाड्ने भएकाले पनि बीचमै पढाइ छाड्नेको दर बढी देखिएको हो।
यो क्रमको रोक्नका निम्ति सबभन्दा महत्त्वपूर्ण उपाय भनेकै यो शिक्षालाई नियमिततर्फको जो शिक्षा छ त्यसलाई प्राविधिक प्रविधितर्फ उन्मुख गराउनुपर्छ र हाम्रो पठन पाठनको शैली पनि प्रविधियुक्त बनाउनुपर्छ र काम र माम र रोजीरोटीको व्यवस्थाको निम्ति पनि हाम्रो देशमै व्यवस्था गरिने हो भने यो निश्चित रूपमा चाहिँ नि दिनदिनै घटेर जान्छ र अन्त नै हुन्छ भन्ने मलाई लाग्छ।
विद्यार्थीले बीचमै पढाइ छाड्ने यसबाहेक अन्य कुनै कारण पनि छन् कि भनेर क्याम्पसले खोजी गर्न थालेको छ।
जागिर ट्रान्सफर भएर विद्यार्थीहरू जाँदै मास्टर्सको प्रोग्रामको विद्यार्थीको एउटा केस भयो। अर्को चाहिँ प्राविधिक पढ्न चाहने, प्राविधिक शिक्षा पढ्न जाने, त्यो प्राविधिक शिक्षा पढ्न जाँदाखेरि पनि विद्यार्थीहरू यहाँ छोडेर अन्त जाने हुनाले ड्रप आउट जस्तो देखिएको, त्यस्तो अत्याधिक रूपमा ड्रप आउट अहिले चाहिँ छैन। प्राविधिक विषयहरू आएपछि ड्रप आउट घटेको छ।
विद्यार्थीले बीचमै पढाइ छाड्ने दरलाई कम गर्न नियमित कक्षा सञ्चालन गर्ने, व्यावहारिक र अभ्यासमा आधारित सिकाइको माध्यमबाट अध्यापन गर्ने, आधुनिक प्रविधिको प्रयोगबाट प्राध्यापन गर्ने कार्य क्याम्पसले सुरु गरेको छ। विद्यार्थीले बीचमै पढाइ छाड्नु राम्रो होइन। क्याम्पसले शिक्षाको गुणस्तर तत्काल सुधार्न र विद्यार्थीको आवश्यकता र चाहना अनुसार अध्यापन गरी टिकाउन पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।